बाटामा सही हजारौँ कष्ट लक्ष्यमा बढेको, फौजको भारी काँधमा बोकी हिमाल चढेको। श्वासमा गाँठो पर्छ कि कसो लाग्दछ छिनछिन, घरको व्यथा सम्झेर फेरि हिँड्दछ दिनदिन। घरको दुःख पन्साई टाढा रम्नेछ एक दिन, भनेर हिँडो सिपाही आज गर्दैछ तालिम। तालिम सकी छुट्टीमा भनी फर्किन्छ घरैमा, बहिनीको माया आमाको छाया देखेर मनैमा। दुई चार दिन घरको जिम्मा बोकेर काँधैमा, सिपाही आज जाँदैछ फर्की सम्झना साथैमा। आमा र बहिनी सम्झेर बस्छन् आउँछ भनेर, पन्साई पीडा खुसीले मुहार छाउँछ भनेर। कुर्दामा कुर्दै एक साल बित्यो आएन घरैमा, के गरी बस्यो के खाई बाँच्यो सोचेर मनैमा। आमा र बहिनी चिन्तित भए किन हो भुलेको, 6 महिनादेखि आमाको बोली छैन हे खुलेको। मोबाइल फोन लाग्दैन ठ्याम्मै हिमाल पुग्दामा, बहिनीले चिठी पठाई हेरिन् दाजुको नामैमा। महिनापछि खबर आयो ठिकै छ भनेर, सक्दैन भन्न शत्रुको गोली बिज्दैछ भनेर। पछार्दा शत्रु दुईटा गोली मुटुमा छिरेको, देशको लागि के गर्छु भनी खुकुरी भिरेको। सर्दैन पछि मर्नु नै परे कसम खाएको, देशको निम्ति के गर्छु भनी सिपाही आएको। अन्तिम सास रहुन्जेलसम्म लड्दछ जवान, कातर बन्दै झुक्दैन भन्छ गोर्खाली सन्तान। देशको लागि अमर बन्यो आएन उठेर, घरमा आयो फर्केर छोरो कफिनमा सुतेर। अश्रुका धारा बग्दैछ आज रुँदैछ चौतारी, देशले गर्व गर्नेछ सधैँ शहीद पुकारी। सिपाही मरे अमर बन्छ बन्दैन फलाम, नमन गर्छु उठेर आज गर्दछु सलाम। नमन गर्छु उठेर आज गर्दछु सलाम। धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार गर्दै मेरो एउटा लोकछन्द कविता अमर शहीद म वाचन गर्न गइरहेको छु।